ल, यहाँनिर हाम्रो आमा आरामै हुनुहुन्छ। आज खाजा लिएर आउनुभयो हजुर।
हजुर, अब आफू आएर खट्नु सकिँदैन, अनि हजुरहरूलाई यसो थोरै केही खाजा खुवाउँ भनेर मन लाग्यो।
ए हजुर।
तपाईँहरूले एउटा योजना सुरु गर्नुहुन्छ, दाताहरू भरेर आइहाल्नुहुन्छ, यसको पछाडि चाहिँ के छ?
त्यसको पछाडि अब यसो होला, दिदीबहिनीहरूलाई अब गर्नुहुन्छ होला, हेरौँ भनेर होला सायद।
इमान्दारिता पनि हुन्छन्।
इमान्दारी त।
ल, आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्ने हाम्रो श्रमदाताहरूको लागि चाहिँ उहाँहरूले खाजाको व्यवस्था गर्नुभएको रहेछ। ल, हजुरको शुभ नाम?
प्रमिला राई,
कहाँबाट आउनुभयो?
देउराली।
देउरालीबाट। हजुरहरू कति, चारजना आउनुभयो? ए, खाजा लिएर आउनुभयो? ए ल, यहाँनिर हाम्रो आमा आरामै हुनुहुन्छ। आज खाजा लिएर आउनुभयो हजुर।
हजुर, अब आफू आएर खट्नु सकिँदैन, अनि हजुरहरूलाई यसो थोरै केही खाजा खुवाउँ भनेर मन लाग्यो।
ए हजुर हजुर
फेरि अब ज्येष्ठ नागरिक भनेपछि अब त्यसमा म पनि परिहाल्छु।
हजुर।
अनि अब
ए
भाइलाई अलिअलि यसो अस्ति बिरुवा पनि लिएर आएको थियौँ हामीले।
हजुर
अनि बिरुवा तल रोपेको पनि अहिले बिरुवा हेरेर आएको।
हजुर। आज खाजा चाहिँ विशेष गरेर के के ल्याउनु भयो त भन्नु मिल्छ?
अब
चिउरा भुजा के सब्जीहरू,
चिउरा भुजा अनि सब्जीहरू,
चिसोहरू होला?
दही।
ए दही लिएर आउनु हो?
हजुर, खानु भएन होला, त्यहाँ खाइदिनु होला गएर।
ए हजुर हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो सीता राई।
टिका राई हुनुहुन्छ है। हजुर
ए अनि
खर्च साम्पाङ हो, टिका साम्पाङ।
हजुर।
यो ज्येष्ठ नागरिक पार्क बन्दैछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यही खुसियालीमा भन्ने पर्दा चाहिँ यही ज्येष्ठ नागरिकको खुसियालीमा चाहिँ यसरी जाउँ है, अब काम गर्नु जानु सकिँदैन, खाजाहरू खुवाउँ भनेर
ए
किन खुसियाली, किन खुसी दिदी?
मन। अब खुसी त हुनु परिगयो नि। अब यहाँ पछि यहाँ हाम्रो मेयर साहेबले यहाँ हामीलाई खेल्ने ठाउँ, कुद्ने ठाउँ, गाडीको व्यवस्था सबै छ अरे। अनि त्यही भनेर अब यहाँ त्यसमा म पनि परेको छु, त्यही भएर खुसी।
ए ए
अब हुनु त खुसीकै काम सबै त उहाँले त मेयर भएको भोलिपल्टदेखि खुसी गरिराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ। यहाँ फेरि अब हामीलाई खेल्ने बस्ने जे होस् टाइम पास बुढेसकालमा के गर्ने त, अब यहाँ आउने अनि यसो घुम्ने ओर्ने, हरियाली पानीमा डुल्ने खाने जाने, त्यही हो।
भनेपछि यति राम्रो काम गरिराख्नु भएको छ, भिजन ल्याउनु भएको छ, कल्पना ल्याउनु भएको छ, मैले पनि केही गर्नुपर्छ भनेर आइपुग्नु भयो है। हेरिराख्नु भएको छ?
हेर्छौँ नि पहिलादेखि नै। अब पहिला चाहिँ म योभन्दा अलिकति सहज थिएँ, पाइप तान्नु मेरो नानीहरूसँग। अनि अब पाइप तान्नु धेरै गाह्रो, बुढो मान्छे पनि जानुभयो, यहाँ आउनु पनि भएको थियो आज, तर पानी परेर उहाँ चाहिँ जानुभएको आज।
हजुर।
अनि सबै कुरो उहाँको अब लगभग 3 पुरा पुग्नु 4 लाग्यो होला। त्यति दिनमा उहाँले एकै दिन पनि मेयर साहबले चाहिँ एक दिन शनिबारको दिन, अब अरू चाहिँ घुमाउनु कुर्सीमा बसेर गाडी पजेरो गाडीमा कुद्छ भने उहाँ आफ्नो प्राइभेट गाडीमा आफ्नो मोटरसाइकलमा कुदिराख्नु भएको छ। आफू एकैचोटि कुदेर यहाँ जनताको लागि काम गरिराख्नु भएको छ। तर अब विरोध गर्नेले के गरेको छ त, किन विरोध गर्छ त? अब उहाँहरूलाई भने जस्तो भएको छैन। योभन्दा अगाडि त मेयरहरूले पनि के गर्यो त खोइ, उहाँहरूलाई पनि जिताएको हो नि हामीले। तर उहाँहरू के गर्यो भन्दा त जङ्गल लुट्छो, खोला लुट्छो, हाम्रो जम्मा गरेको ढिकुटी लुट्छो, त्यही हो। अनि
हर्क साम्पाङले भनेपछि अहिलेसम्म 3 वर्षमा निकै काम गर्नु भएको छ उहाँले।
धेरै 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 सोचेको भन्दा बढी
त्यो काम मध्येमा यो काम पनि निकै राम्रो छ, सुरुवात गर्नु भएको छ उहाँले।
सुरुवात गर्नुभयो। यो पनि अब यो यसमा 8 वर्ष ए 8 महिनामा यहाँ उद्घाटन गर्ने भनेको सुन्छु त 8 महिना पर्खिनु गाह्रो भइरहेको छ।
गाह्रो भइराखेको छ। हामी नै पनि आएर हाम्रै लागि हो नि त यो त, होइन?
हजुर हजुर
दिनदिनै हामी नै अब तपाईँको वृद्ध हुन्छौँ, यही उमेर त हुँदैनौँ।
हजुर, हुँदैन। हजुर,
यो पनि जिन्दगीमा चाहिने ठाउँ रहेछ होइन त यो?
एकदमै एकदमै यहाँको अब यी पानी सँगसँग परेर आएछ, हरियो पानी। यहाँ दोस्रो दिन उँभो लागेपछि यहाँको हावै बेग्लै छ, ए बेग्लै छ।
हावै बेग्लै छ,
अनि अब यस्तो ठाउँमा उहाँले अब बनाउनु हुँदैछ। अब बनाउँदाखेरि यहाँ कस्तो किसिमले बनाउनुहुन्छ, हामीलाई त्यहाँ बसौँ बसौँ लाग्दो, यहाँ आएर जानु मन नलाग्दो। यहाँ माथि अब उहाँको यहाँ पार्क छिर्यो भने घर जानु मन लाग्दैन हामीलाई।
लाग्दैन
तर म त यहीँ यो महिना 3 खेप भइसक्यो आएको।
है। दिदी, यही पार्क चाहिँ तल बनाउने हो भनेदेखि हुँदैन थियो होला, यहाँ बनाउँदाखेरि यो ठाउँले पनि निकै राम्रो गरेको छ होइन,
आउनु नि त।
हजुर चिसो छ।
चिसो छ तलभन्दा है।
हजुर हजुर एकदमै।
ल, आज खाजा लिएर आउनु भएको छ श्रमदाताहरूलाई, मरिमरि काम गरिराख्नु भएको छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ र त बिचरा उहाँहरूलाई पनि काम गरौँ गरौँ लाग्छ होला नि होइन?
हजुर हजुर
मिलेको छ, तपाईँहरू सहयोग गर्नुहुन्छ नसके पनि होइन, उहाँहरू चाहिँ बल छ भने बलले काम गर्नु, मिलेको होइन।
हजुर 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 सबै मिल्नु पर्यो नि। अब खानु दिने मान्छे मिल्नु पर्यो, यहाँ बल लाउने मान्छे मिल्नु पर्यो,
बल लाउने मात्रै भएर पनि हुँदैन, पैसा दिने पनि चाहियो, हो कि नभन्नु त?
हुँदैन चाहियो।
पैसा दिने मात्रै भएर पनि भएन, बल लाउने मान्छे पनि चाहियो, मिलेको क्या।
भएन। हजुर हजुर
मेयर साहब आइसकेपछि सबै कुरा मिलाइदिनु भएको है,
मिलाइदिनु भएको छ। तर अब उहाँकोलाई भनेको गाली गरेको सुन्दा चाहिँ आँसु झर्छ।
त्यति बेला चाहिँ चित्त दुख्छ
हजुर एकदमै।
है,
पहिले हामी एक दिन यहाँ बिरुवा रोप्न आउँदाखेरि त्यो दिन पनि यस्तै पानी परेको थियो, त्यो दिन उहाँ धेरै रुनु भएको छ नि, हामी पनि उहाँको पछि पछि रुँदा रुँदा।
है।
अनि त्यस्तो
किन रुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँलाई चाहिँ आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो नेपालको माया, उहाँलाई नेपाल कसरी बनाऊ भन्ने, अरूलाई चाहिँ नेपाल कसरी चलाउँ भन्ने, कहाँको खोला नाला देख्दा हरेक।
त्यति भावुक भएको देख्छौँ।
अब अहिले उहाँ बिचरा हिँडेर भेटेर गएर उहाँ हाम्रो के भन्छ कालो पानी कि के उहाँले त्यहाँ उहाँ गएर आन्दोलन गर्नुभयो।
ओ लिम्पियाधुरा, काला पानी,
तर के भन्छ त भन्दा त किन यहाँ आएको, उहाँ जानु नि, त्यस्तो अवस्था गरौँ त्यहाँ सोध्नु।
प्रधानमन्त्री भयो भने म त्यहाँ पनि पुग्छु भनेर भन्नुभएको
प्रधानमन्त्री भएन म त्यहाँ पनि पुग्छु भन्नुभएको छ, पुग्नु पनि हुन्छ। तर अब प्रधानमन्त्री अब अहिले नभनिहालौँ, हामीले यहाँ धरानको लागि केही गर्नु छ, उहाँलाई यो 84को चुनावमा जिताउनै पर्छ फेरि यहाँ, अनि मात्रै यहाँ धरान हाम्रो यहाँ अलिक बनिसक्छ।
पुग्नु पनि जिताउनु पर्छ।
त्यसपछि त्यो प्रधानमन्त्री बनाउला, राष्ट्रपति पनि बनाउला न के भएर
यही 5 वर्षमै बनिसक्दैन धरान दिदी?
त्यो 17-18 महिना मात्रै छ होला। उहाँको धेरै छ। अब यता सुम्निमा पारुहाङको पनि उहाँले 2 वर्ष भन्नुभएको छ।
हजुर,
राजा चाहिँ अब गरिराख्नु भएको छ, खै 5 वर्षभित्र अलिक
अलि नसकिएला कि यहीँ राख्नु पर्ला कि भन्ने लाग्छ है।
धरान
तर कहाँ गरे खोइ भनेर पनि भन्छन्, नदेख्नेले नदेखा जस्तो गरे हुन् कि नदेखेरै देखेर नदेखा जस्तो गरे हुन् कि देखेर पनि
भन्नेले त जे पनि भनिहाल्छ नि, किनभने अब उनीहरूलाई भन्ने जस्तो भएको छैन, गोजी भरिएको छैन, कहाँ कता के घरै किन्नु भएको छैन। उहाँलाई एउटा दिलो कानुन आयो भने 9, 10, 20 जना अगाडि पछाडि लाएर भने दबाई गर्नु इन्डिया पुग्छ, उता अस्ट्रेलिया पुग्छ, अमेरिका पुग्छ। उनीहरू घरका सामान गइ त यसो रात दिन झोला ए खोलामा भिजिरहेको छ र भिजिरहेको छ।
होला, तर बिरामी हुनुभएको
बिमारी भएको हामीले सुनेको, एउटा खोकी आएको पनि हामीले सुनेको छैन। डुबेर काम गरिराख्नु भएको छ, भिजेर काम गरेर। अब उहाँलाई के भन्छ त भन्दा त उहाँ काम गरेर एक गएर हिलो गरेर आएको पनि भनिरहेको छ। तर भन्ने त के छ भनेको छैन, तर भन्ने उहाँ डर्नुहुन्न, उहाँको पछाडि पनि धेरै छन् मान्छे, डर्दैन त।
त्यो भनेकाले उहाँको शिर ढल्दैन।
अब यसो हल्का सामान चाहिँ यहाँ 2-4 दर्जन हुनुपर्छ, अनि मात्रै बाहुनहरूको अलिक
ल
बाहुनहरूको अलिक त्यहाँदेखि चाहिँ अलिक
ठुला ठुला उहाँहरू माथि हुनुहुन्छ, त्यही भएर भन्नुभयो तपाईँले होइन।
ल
सरी है भनिहालेँ है।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ।
ल ल ल, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै सौजन्य खाजा सौजन्य गर्नुहुने हाम्रो श्रमदाताहरूलाई दिनुहुने हाम्रो दाता हुनुहुन्थ्यो। अत्यन्तै राम्रो तरिकाले उहाँले भन्नुभएको छ भने यहाँनिर हाम्रो दिदीहरू यहाँनिर खाजा बाँड्दै हुनुहुन्छ उहाँले। ल ल हुन्छ एकछिन। ल यसरी चाहिँ हाम्रो आदरणीय दिदीहरूले चाहिँ यसरी बाँडिरहनु भएको छ खाजा, हामी देख्न सक्छौँ भने यतातिर पनि हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। ल यसरी चाहिँ अहिले तपाईँको समुद्र सप्तकोशी जस्तो तल खोला बगिरहेको छ भने यहाँनिर खाजा चाहिँ सौजन्य गर्नुभएको छ दाताहरूले। यहाँ मसौरा, राजमा, आलु लगायत चिउरा यसरी चाहिँ उहाँहरूले यहाँ राखिदिनुहोस् ल दिदी, यहाँ राखिदिनुहोस् ल। ल यहाँ हाम्रो दिदीले मलाई खाजा दिँदै हुनुहुन्छ। ल यसरी उहाँहरूले दिँदै हुनुहुन्छ भने यहाँ समुद्र जस्तो छ, यहाँ सप्तकोशी जस्तो। ल हेर्नुहोस् खोला बाढी यसरी आइरहेको छ। ल यस्तो खतरासँगले यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् हजुर, खाइदेऊ न।
दाताले ओ कति मिठो चिज
ल यसरी चाहिँ हाम्रो दिदीहरूले दिँदै हुनुहुन्छ। ल खाजा।
तपाईँहरूले एउटा योजना सुरु गर्नुहुन्छ, दाताहरू भरेर आइहाल्नुहुन्छ, यसको पछाडि चाहिँ के छ?
त्यसको पछाडि अब यसो होला, दिदीबहिनीहरूलाई अब गर्नुहुन्छ होला, हेरौँ भनेर होला सायद।
इमान्दारिता पनि हुन्छन्।
इमान्दारी त हामी भन्दैनौँ होइन, इमान्दारी त अब हुनु परिहाल्यो है। तर पनि हामीले भन्दा पनि, हजुर हामीले भन्दा पनि अब उहाँहरूले नै चिनाएको राम्रो होइन।
तपाईँहरूको यो सबै अभियान नै इमान्दारी छ होइन?
तर जति सक्दो हामी चाहिँ इमान्दार साथ काम गर्छौँ होइन, काम गरेर हामीले देखाउँछौँ। हाम्रो टिम राम्रो छ। पहिलाको समयमा हाम्रो टिम यति धेरै टिम भइसकेको थिएनौँ। त्यतिखेर त यो रोज गार्डन 2 महिनामा हामीले बुझाउन सफल भएको थियौँ होइन। त्यसले गर्दाखेरि अहिले त हामीलाई सबै साथीभाइ सल्लाहकार दिदीहरू हुनुहुन्छ, सल्लाहकार बहिनीहरू राखेका छौँ हामीले। त्यसले गर्दाखेरि हामीले त्यस्तो साह्रो अप्ठ्यारो नपर्ला।
अब तपाईँहरू हामी स्वार्थ छैन भन्नुहुन्छ होइन, इमान्दारिताका साथ पठाउनु भएको दाताले दिएको जे हो त्यो चिज हामी बनाउँछौँ भने छ चाहिँ के छ स्वार्थ छ तपाईँहरूसँग? स्वार्थ के छ तपाईँहरूसँग?
स्वार्थ हाम्रो त अब बनाइसकेर सर्लक्कै सोचेको भन्दा अलिक अझै राम्रो, अझै के भन्छ क्वालिटीको बनाएर बुझाउने हाम्रो चाहिँ इच्छा सोचहरू चाहिँ छ।
त्यही हो स्वार्थ,
त्यही हो हाम्रो। त्यस्तो अरू त्यस्तो स्वार्थ हुँदैन हामीसँग,
अरू व्यक्तिगत लाभ लिउँ भन्ने छैन त्यस्तो, कि अलिअलि खर्च पानी मिल्छ भनेर गर्नुहुन्छ?
छैन। त्यो खर्च पानी त हाम्रो पो जान्छ उल्टो।
उल्टो यहाँदेखि आउनु पर्यो, तेल डढाउनु पर्यो होइन
यहाँ दिदीबहिनीहरूलाई पनि कति गाह्रो छ बिचरा, 200 250 तिरेर आउनुहुन्छ होइन।
है,
उहाँहरूले त हामीले अब केही गर्नु सक्दैनौँ, किनभने हामीले दिएर पनि सक्दैनौँ, त्यही भएर आफै नै दुःख गरेर आउनुहुन्छ।
सक्दैन। टेम्पो भाडा यहाँसम्म तिरेर प्रत्येक दिन आउनुहुन्छ उहाँहरू,
अब आउँदा झन्डै 200 लिन्छ, जाँदा 150 लिन्छ, अनि
लिइहाल्छ। भनेपछि उल्टो खर्च हुन्छ यहाँ,
उल्टो खर्च हुन्छ, सबैको हुन्छ, सबै दिदीबहिनीको खर्च हुन्छ।
तर त्यो खर्च भनेको देशको लागि हो होइन, यो हो नि त होइन त, देशको धरानको लागि होइन त, आफूले श्रम पनि दिने हो होइन।
धरान मेन त हाम्रो धरानको लागि हो। हजुर, श्रम दिने हो हामीले, पारदर्शी गर्छौँ हामी। पारदर्शी गरेको भएको भएर पनि विश्वास गर्नुहुन्छ होला अब दादाहरूले। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू हङकङ हुनुहुन्छ, कोरिया हुनुहुन्छ, बाहिर देशमा जो पनि हुनुहुन्छ, उहाँहरूले विश्वास गरेर त मेन मेरो हर्क साम्पाङ सरलाई एकदमै पारदर्शी हुनुहुन्छ, उहाँको विश्वास। त्यसपछि दिदीबहिनी त अब सबै नै त्यस्तो पारदर्शी छौँ, त्यही भएर पनि हामीलाई अलिकति सरले पनि विश्वास गरेर पनि दिनुभएको होला जस्तो लाग्छ हामीलाई होइन। हामीसँग त्यस्तो हुँदैन, हामीसँग त्यस्तो के भन्छ त्यसलाई, लपन छपन भन्छ नि नेपालीमा, हो त्यस्तो आउँदैन हामीलाई।
हो आउँदैन, त्यो छैन, त्यो एक रत्ती भर छैन, कपालको केसरा जत्रो पनि छैन,
त्यस्तो गर्नु पनि हुँदैन, छैन पनि छैन, त्यस्तो हुनै हुँदैन, हुनै सक्दैन, सोच्नै सकिँदैन त्यो।
त्यो हुँदैन, सोच्नै सकिँदैन त्यो। योभन्दा अगाडि चाहिँ हाम्रो रामप्रसाद दाई डिजाइनर, हाम्रो दाईसँग तपाईँहरूले सहकार्य गर्नुभएको थियो होइन, उहाँको निर्देशनमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले गोपाल राई डिजाइनर गोपाल राईसँग गरिराख्नु भएको छ, उहाँसँग काम गर्न कतिको सजिलो भएको छ?
अहिले रामप्रसाद भाइसँग हामी एकदमै
उहाँसँग काम गर्नु र उहाँसँग काम गर्न फरक सहज कसँग भइराखेको छ?
अहिलेसम्म हामी भर्खर सुरु हो। अब उहाँ गोपाल सरसँग चाहिँ अब भर्खरै हाम्रो सुरुवात भएको छ होइन। रामप्रसाद भाइसँग त अब धेरै सजिलो भयो।
धेरै सजिलो भयो।
उहाँ जस्तै रामप्रसाद जतिकै सजिलो हुन्छ होला जस्तो आशा राखेका छौँ होइन।
हाम्रो गोपाल दाईसँग पनि
हजुर, आशा चाहिँ राखेका छौँ, त्यस्तै गर्नुहुन्छ होला, हामीलाई सल्लाह दिनुहुन्छ होला।
अझ त्योभन्दा राम्रो होस्।
मैले भने नि त अघि नै, सोचेको भन्दा पनि अलिकति क्वालिटी हुनु पर्यो। यो अब बुढापाका आएर बस्ने, खेल्ने, आराम गर्ने ठाउँ त अब एकदमै क्वालिटीको हुनु पर्यो नि त। अझ पनि यो त्यहाँ के भन्छ अब उनीहरू नलडुन्, अप्ठ्यारो नहुन् हिँड्दाखेरि भन्नका लागि पनि हामीले अलिकति क्वालिटी भन्ने बित्तिकै अलिकति त्यसरी फिनिसिङ भएको हुनुपर्छ।
ओ यस, धेरै धेरै धन्यवाद, शुभकामना छ तपाईँको संयोजनमा चाहिँ अत्यन्तै सुन्दर ज्येष्ठ नागरिकमा इतिहास रहनेछ होइन?
हजुर हजुर हजुर, एकदमै म खुसी छु। पहिला सुरुमा चाहिँ मलाई अलिकति अब भ्याउँदिनँ कि जस्तो थियो होइन, तर अहिले ज्येष्ठ नागरिक पार्क भनिसके पछाडि चाहिँ मलाई अलिकति बनाउन पाउँदा हजुर इतिहास छ।
ओ my God, यो त इतिहास हो नि, हो कि भन्नुहोस् त?
हो हो।
हस्, thank you so much.
हस्, thank you so much दिदीलाई।
यति राम्रो काममा तपाईँको।